यो नि त यो।
जग्गा किनेर बिर्सेपछि त यस्तै हुने।
यहाँ छ भाइ। भाइ, तिमी आउँदै हो?
ठिकै छ, सबजनालाई सबजना सन्चो हुनुहुन्छ होला। अनि let's get straight to it, होइन। आजको भिडियोमा चाहिँ हामी यहाँ एकजना मान्छे छ, उसलाई भेट्ने लान आँटेँ। अनि हिजो भर्खर मैले किनेँ, के चिने नै के हो, लौ न भागेर। अब यसलाई चाहिँ यसको चाहिँ आमाले अब यता जन्मायो अनि यहीँ छोड्यो कि। गाह्रो भइरहेछ यसको मुखमा पुरै कनाएर। सर सर सर। अनि अब बच्चादेखि खानातिर अब स्किन प्रब्लम आएछ हो। अनुहार हेर्नु, अनुहार आँखै खोल्नु भएन, धेरै भइसक्यो। अहिले त देखि नै रहेन जस्तो, मान्छे चिन्नु आएन उसले। त्यही हो, आजको भिडियोमा चाहिँ हामी अब उसलाई भेटनेरी लगेर चेकिङहरू गराएर अब ट्रिटमेन्ट के कसो छ गराउनुपर्छ। मैले चिज लिएर आएको, दिदीले हालिसकेछ भित्र। आफै चिर्यो?
अलिकति चिज हाल्यो त यहाँबाट। ल चिले जुली, यसको फेभरेट हो कि, तर फेरि धेरै दिन्छु हुँदैन। आइज।
भित्र हाल्नु त दिनु पऱ्यो भने के देखि नै राखेन यसले।
छिटो।
पछाडि त मलाई देखेर भागिरहने।
अँ, जो जो खा। लगाइदियो त दाजु चेन ल।
त्यसमा त स्विङ हुन्छ, त्यो सानो बनाउँछ बोक्नु। ल गएको।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
के अरे, न न न न को को।
कोको कहाँ जाने र? त्यो कोको नजाने।
ल।
No, next time ल कम।
को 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 झन्डै को को पछाडि।
अहिले चाहिँ टक्क बेलुका राति 10 बज्न आँट्छ। अनि जुली त्यो बिरालोलाई चाहिँ उनीहरूले 5 दिनसम्म मोनिटर गर्छ अरे उसलाई, लाइक स्किन बाहिरबाट त केही फेला परेन अरे, तर स्किन अलिक भित्रतिर चाहिँ प्यारासाइट हुनसक्छ जस्तो कुरा गर्नुभयो। अब यो नअट्ने रहेछ यार। अनि त्यही हो, मेडिकल बिल नि अलि आउँदा नै रहेछ। अब यस्तो कन्टेन्टको लागि चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ नि त्यही सब्सक्राइब गर्दै पुग्छ। अट्नु पर्ने हो, यहीँदेखि लगाएर जानु पर्ला कि हो। अब भोलि चाहिँ कहाँ जान आँट्यो भन्दा हामी टक्क भोलि भ्याली अलि उतातिर जग्गा किनेको थियो हामीले 4 वर्ष अगाडि। अनि जग्गामा नगएको हामी लाइक 2-3 इयर्स चाहिँ भइसक्यो होला। थाहा नै छैन कि जग्गा कहाँ छ त्यस्तो। अब गएर खोज्नै पर्ने हुन्छ भोलि। अनि त्यहाँ गएर अलिक साफसफाइ गर्नुपर्छ, अलिक क्याम्पिङ जस्तो नि गर्छौँ, त्यहीँ कुकिङ, दिनभरि बस्छौँ अनि फर्किन्छ। अब फर्स्ट च्यालेन्ज भने चाहिँ भोलि उता जग्गा खोज्नै हुन्छ। राइट, ल यो त अब यहाँदेखि त लाएर जाने होला, डिक्कीमा नअट्ने रहेछ। यो एन्टर्कको डिक्कीको साइज चाहिँ मलाई मन परेन यार। फुल फेस हेलमेट अट्छ भन्छ, हाफ फेस नै अट्दैन कि। Next morning about to head out. 5:30 निस्किनु भन्थ्यो, अलि ढिला भयो। आजको आउटफिट चाहिँ फिल्ड वर्क ओरिएन्टेड छ होइन, सबै यस्तै हो। ड्याडी अब नयाँ स्कुटर लानुहुन्छ आज, धेरै पछि। ड्याडीको लागि किने हो नि त, तर ड्याडीलाई लाइक चलाउनु डर लाग्छ, के अब बिग्रेला कि भनेर। यता अब लाइसेन्स बिल बुक यता स्कुटरको। ल छिटो आउनु त। के भयो? ए अब घर छ आज। ल अब हाम्रो जग्गाको खोजी सुरु भइसक्यो। माथि आन्टीहरू देखाएको थियो, भेट्नु भएको थियो।
उहाँहरूले त्यहाँ तल लास्ट नै जुगाहरू छ अरे। सो यो लगाएर चाहिँ ठिकै भएछ सबजनाले। कहाँबाट हिँड्नु भयो फेरि? त्यहाँबाट? ल अब यस्तो यस्तै बाटो छ। यहाँ चाहिँ अब बस्ने ठाउँ जस्तो बनायो, अब तलतिर छैन, खोज्नै पर्छ मजाले, टाइम लाग्न सक्छ। तर उता चाहिँ होइन, उता चिहान छ, चिहानहरू छ, यहाँ नि यस्तो छ। अहिले त कस्तो यहाँ न पहिलाभन्दा कस्तो देखिरहेको चिन्दैन। यहाँबाट चाहिँ गाह्रो हो कि चिन्दैन कि। हातले यताउता नटेक्नु है, फेरि सिस्नो यताउता हुन्छ नि।
सामान बोकेर यहाँबाट पानी चाहिँ यति यति ठुल्ठुलो, अनि के अरे जम गर्नु गएको छ, अनि पानी घट्नु लाग्यो, अनि जम गर्नु गएको।
दादी धेरै पछि हाइक भयो कि कालोमा चाहिँ चढ्दैन रहेछ कि, एउटा चाहिँ चढेको थियो त्यहाँबाट होइन।
कालो भएर उ त्यो निहालको झाङबाट भित्र छिर्नुपर्छ।
ल
यहीँबाट जानु पऱ्यो है।
यहाँबाट होइन, उ त्यहाँ मैले घाँस काटेर राखेको छु, त्यहाँबाट झर्नु।
अलि उता। हस् ल धन्यवाद। ल हाम्रो जग्गाको हालत चाहिँ यस्तो भइसक्यो। अब टाइम निकाल्न सकेन हिउँदोमा। यहाँबाट झऱ्यो भने त आइ त हाल्यो नि, त्यहाँ बार चाहिँ खोजिरहेको। अहिले दिदीभाइको यस्तो हालत छ, यहाँ बाटो यस्तो छ। अनि बाबा चाहिँ कसरी पुग्यो कसरी पुग्यो, यहाँ यस्तोबाट हिँड्दैछ ड्याडी सिधै, फेरि केही नछाटिकन छाटेको छु भन्छ, हामीले पुरै छाटेर हिँडिरहेको छ कि। अहिले फर्किने बेला बाटो त चिन्नु पऱ्यो नि। काँडै काँडै। ए ए ओ यहीँ अनुहारकै छेउमा रहेछ हौ, नदेखे हेर्नु न ल।
ए अलिक अलिक
ए न न न न त्यसलाई नचलाउनु।
यहाँ तलबाट जाने।
अँ तलबाट जाने। My lord. अच्छा अनुहारभरि हेर्नु के लाग्यो, माकुराको माकुराको जाली।
म अलिक
ड्याडी त कसरी गएछ त, नछाटिकन हेर्नु न, सोही सोही हिँडेर गएछ ड्याडी त नि। बदल हिँडेको छ नि, हेर्नु त के छाटेकै छैन।
अनि यसो माथि नै आफ्नो माथिको पछि चारो भेट्यो।
लड्यो त्यस्तो तारहरू। ए
जग्गा त भेट्यो।
अब अहिले त फेरि यता काट राख्ने क्या, फेरि भोलि भुसो हुन्छ हो।
अब ड्याडीले यहाँबाट सिधा हाम फाल्दै जस्तो सुत स्वाट
म त यहाँ यस्तो गरेर
म कसरी बस्छु
दाउदी अर्जुन ढोका थियो त
ढोका
ढोका त पर छ म
जाने,
यसो नि त पल्लो पल्लोको ढोकासम्म पुग्यो नि, त्यहाँ जाउँ न। एकछिन फेरि म त फेरि त्यो यो थाप भित्र छिर्नु गाह्रो लाग्छ।
त्यही त। अँ
ल तिमीहरू त्यहाँ पसेको।
ल
हो
होइन त्यो खोला छ त्यो सानो सानो एउटा कुल्चो छ नि भाइ, के अरे एउटा
बँदेलको बाटो जाने।
तर त्यहाँ फेरि बिर्सेछ है।
यहाँ त कसरी जाने
उता ढोका पाउँछ कि अलिकति हिँड्ने भाइ, यसरी हिँड्नु नि त।
तपाईँ हिँड्ने?
एकछिन ढोका पाउँछ हेर्नु।
एकछिन गएर आउनु
ल ल क्यामेरा
ल ल त्यहाँ
भाइ तिमी आउँदै हो? आइया आया कस्तो नराम्रो। आया आया यो त हाम्रै तारले पो लडेको नि। भाइ ए त्यहाँ कति चढ्छु म? म त मेरो आफ्नै हाम्रै जग्गाको बारे लडेर ड्याडीलाई बोलाउ। यो ड्याडी बस्नु भएको छ नि त्योभन्दा माथि चाहिँ हो जग्गा। ए थैत लड्यो त्यो हेर्नु गम्बुटै पोहोर गऱ्यो। यो कहाँ लड्यो भन्दाखेरि त्यो हाम्रो बाह्र ढलेर छ, यस्तो नराम्रोसँग लड्यो झन्डै। अहिले यहीँ यत्रो घोप्यो नि त्यो बाह्र चाहिँ। छ म चाहिँ तिमी रेस्पोन्ड गर्न धेरै उता
कहाँ अरे तपाईँ कहाँ धेरै लास्टै तर झऱ्यो क्या, म त त्यहाँ कराइरहेको थिएँ, म तारमा अड्किरहेको क्या मेरो। ल ड्याडी भन्नु अब मम्मीलाई हामीले जग्गा पायो भन्नु।
ल अब जग्गा भेट्यो।
बल्ल त जसरी भए
अब साँचकाट गाउँ भन्ने पानी पर्ला जस्तो पनि छ।
बस्ने एकछिन यसो। ल अब चाहिँ फोनबाट रेकर्ड हान्ने।
यस्तो छ कि के भनेपछि त माथि भन्दैन। अब यहीँ
यहीँ हो यो तल्लो भाग हो, अब माथि हो हाम्रो सब पुरा माथि हो।
होइन अब यहाँबाट हाम्रो त्यो तारको टुप्पो खोजेर जान्छ त होइन।
ए
यो हो नि त, यो तारको यहाँ
जग्गा किनेर बिर्सेपछि त यस्तै हुने नि।
यहाँ छ अब भाइ।
ओइट
पहिला यो तार तार खोजेर तार तार वरिपरि सबै छाट राख्ने।
तार तार वरिपरि छाड्दै त अलि गाह्रो हुन्छ ड्याडी।
मैले भने चाहिँ यहाँसम्म त पुग्यो नि त, यहाँदेखि माथि जग्गा हुन्छ थाहा छ नि त। अनि यो तलको भाग चाहिँ छाडिदिउँ भनेको पुरै स्वाइँ।
तल्लोको भागमा अलिक रुखहरू पनि छ, हामीले के अरे हेर्नुपर्छ कुन कुन हेर्नु।
त्यही त अरे हुन्छ, किन हाम्रो यस्तो छ नि त, यो ठुलो भयो उता माथि लेयर लेयर गरेको छ नि त।
ल
त्यो माथिको लेयर चाहिँ पुरा यस्तो भइसक्यो।
त्यो एकचोटि
आन्टीले छिर्नु गाह्रो छ भने त आन्टी उता माथि हुनुहुन्छ।
के अरे
गाडी त आउँछ होला हौ यहाँबाट जग्गा त, ए जग्गा र रोड।
ऊ यो त्यो रहेछ बाटो। भिडियो बारेमा ए भिडियोमा के भन्नु न,
ल आज चाहिँ जग्गा भेट्यो। अब यसो अलिकति यो काम नलाग्ने झारहरू फालिराख्नु पर्यो।
ड्याडले खानु मिल्छ अरे यो, ट्राई गरेँ मैले चाहिँ। अमिलो पातलै छ है।
डर त पुरै
यत्रो भाग खाली गरेँ होइन दिदी र मैले चाहिँ, बाबुले उता खाली गर्नुभयो। आजलाई अब यति मात्रै सक्ला जस्तो। ऊ चरायो भने त दादी माथि।
आज हिँडेर गएर काम गर्नु
त्यो त यहाँ पुरै यो खुकुरी नै गयो,
मान्छे हामी कहाँ बस्ने।
बस्छ तर हामी आफ्नो काम गरौँ।
काट्दा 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 यत्रो भाग पुरै खाली। आइफोन 16को फेरि के हो सेटिङ पुरा मिलाइराख्नु पर्ने रहेछ, 4Kमा राखिराख्नु पर्ने रहेछ, नत्र फेरि अफ गरेर अन गर्दा 720pमा जाँदा रहेछ। ड्याड राम्रो थियो, अब खुल्ला थियो। डिमन स्लेयरमा फुल।
भिभिस्टेरियावाला कि यो चाहिँ नेपालमै सुनखरी भन्छ। अर्किड ड्याडी भन्नु है, म थाहा छैन।
अहिले त बस्नु न, यता बस्नु त बनाइसक्यो त। यहाँ खुट्टामा कति जुवा छ त्यो हेर्नु पऱ्यो पहिला। My lord, मोजाको हालत त नि। यहाँ हाम्रो छेउको भाटभटेनी खोलेपछि फर्स्ट दिनै गएर यो किने होइन, लाइक आजको ट्रिपको लागि चाहिन्छ भन्ने थाहा थियो मलाई। यो तलै राख्नु पर्ला, ढुङ्गामा, एउटा ढुङ्गामा राख्नु पर्ला, यो तलको त बिल्लेर। स्टोभ यो भयो, अनि यहाँ सेटअप चाहिँ यति हो यसरी। अनि हामीले बिहानै फेरि मैले मासु एन्ड अल बोकेँ।
बाहिर नि सुरुवात बाहिरबाट टोकेको जस्तो रहेछ
मेरो र ड्याडीको मात्रै टोकेको छैन, फेरि दिदीलाई मात्रै टोकेको।
देखाउनु भिडियो।
अँ देखाउने लास्टै रगत भयो नि यो त।
यहाँ यहाँ यता पनि टोकेको छ।
ल अब बस्नु, अब छोड्नु। यो वाला ल्याएको ठिक भयो, कपडा ल्यायो भने त त्यहाँ यहाँ नै हुन्थ्यो होला। त्यो हो, यहाँ यो पहिला रुबी भ्याली गएको भाँडा, यसमा छ घिउ ल्याएको कुकिङको लागि। अनि के यो नि बिल्लै छ यार, यो नि घिउको अचार बनाउनलाई ल्याएको थियो। अब त्यो हो। अरू चाहिँ यो नि छ।
मजा।
अनि हाम्रो आजको खाना चाहिँ हामीले यसरी प्याक गरेको छ है। अझै चिसै छ मासु, अनि मासु म्यारिनेट गरेर अनि रोटी पौरो ए आँटा मुछेर राखेको थियो। यहाँ कोदो हाल्यो, प्लास्टिकमा हाल्यो, कोदो कोदो लगाएको छ, अर्को प्लास्टिक।
माथि भनेर बाँचेलाई पनि बोलाएर सँगै निस्क्यो।
आँटा भयो, फ्रेसै छ, अझै चिसै छ।
ज्याकेट खोल्दै
दादा हेर्नु त ल, चिसो छ कि छैन। अनि मासु भयो, मासु त अझ फ्रोजनै छ क्या, किनकि मसँग दुइटा आइस प्याक थियो, त्यो सँगै हालेँ। आइस प्याक नै अझै चिसो छ।
पुरै खोल्नु अनि अलिक सजिलो।
लिनु आइस प्याक, आइस गर्नु, त्यो जिउ हिट भएको राम्रो होइन। वेट टिस्यु पेपर दिनु त, अब म कुकिङ गर्नु थाल्छु।
किन आएको न।
ओ धेरै धेरै तातो भयो के हो?
ओइ ओइ
No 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 my God. हस्,
ढुङ्गा लगाउनु ढुङ्गा।
कति मिनट पकाउनु? ओहो, लास्टै पानी निस्क्यो त यसको त।
किन खोके? यो भयो ल। चिल आयो गयो। ल। ओ आगोमा। ड्याडी, एउटा यस्तो प्लेट ल्याउनु त रोटी हाल्नु। अलि मोटोवाला रोटी खाऊँ न आज। ओ अलि सानोवालाकोलाई पऱ्यो। बिस्तारै।
आइठाउँमै।
त्यो सब। तर वाइफाई नचल्ने होला। अर्को पालि चाहिँ इस्ट अलिक गुलियो हालेर बनाउनुपर्छ। ए, क्रिप्स पनि क्रिप्स क्रिप्स राम्रो भयो।
अहिले तलबाट आँटा मुछी ल्याएको थियो।
काटेको त ड्याडीले कता भन्नु थियो?
मेरोमा।
आँटा मुछी ल्याएर यहाँ छोराले रोटी बनाएको।
झोलामा। अँ। पाक्यो? पाक्यो होला नि।
ल, अब चाहिँ यसरी थियो नि त, यसरी यसरी यसरी। यता उतापट्टि हेर्दा बास्ना आइपुग्नु।
उयो त उयो बिचमा सानो खोल्सा छ, खोल्साको उता पारी हो कि।
बाँदर।
अनि बाँदर।
दुम्सी बाँदर बन्दर तिनीहरू कस्तो दुःख बाली छोडेको
टक्क प्रपर हिट लाग्यो यसलाई चाहिँ है।
अब यही भेटेपछि भयो होइन, यो बाँसको झारी भेट्यो नि हुँदैछ।
ल प्याक गर, प्याक गर। काँडाको बाटो त अझै छ नि। ज्याकेट भित्र हाल्दै त अझ।
ए।
त्यसमा छैन। यो सेफ्टीको लागि कतै अब लडिहाल्यो, स्वरै निकाल्न सकेन भने सिटी सुन्छ नि त।
ल सिटी।
आया। फेरि जग्गा चाबी त मैले।
एकछिन ब्याग ओभर।
ल बल्ल घर पुग्यो। हालत खराब छ। फ्रेस भएर रेस्ट गर्नुपर्छ अब। आज हुन त रेस्ट डे हो, परिहाल्यो। लास्ट टाइम भिडियो बनाउँदा केही दिनपछि अनि हाम्रो जिल्ली हिजो भर्खर घर आयो, बेलुका बसिरहेछ ज्ञानी भएर। अनि यो बाइकको चाहिँ लाइक तपाईँहरूलाई कतिलाई थाहा होला, फ्रन्ट ब्रेक धेरै पहिला एउटा बच्चाले भाँचेको थियो। अनि उसको मामाले चाहिँ आज बल्ल ल्याइदिएछ भने त्यहाँ वर्कसपमा राखेको थियो अरे, अब गएर हाल्नुपर्छ। ल यो भिडियोको लागि यति नै। अब तपाईँहरूलाई अर्को भिडियोसँग भेटौँला। Tata, take care, good bye.